नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ फुटी फिभर नेपालमा। आजको भिडियोमा म कुरा गर्दैछु एएफसी वुमेन एसियन कप 2026 को क्वालिफायरको बारेमा। यो प्रतियोगिता किन महत्त्वपूर्ण छ, कुन कुन देश सहभागी छ, नेपालको गेम कहिले छ, नेपाल कुन समूहमा परेको छ, आउनुहोस् आजको भिडियोमा सबै कुराको बारेमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। एएफसी वुमेन्स एसियन कप एसियाकै सबैभन्दा ठुलो महिला फुटबल प्रतियोगिता हो र 2026 को एसियन वुमेन कप अस्ट्रेलियाले आयोजना गर्दैछ र यो प्रतियोगिता भने मार्चको 1 तारिकदेखि मार्चको 21 तारिकसम्म हुँदैछ अस्ट्रेलियामा। तर यसमा सबै देशहरूले सिधै प्रवेश पाउँदैनन्, त्यसैले अहिले हामी जुन कुरा गर्दैछौँ त्यो हो क्वालिफायर्स। यो क्वालिफायर 2025 को जुनको 23 तारिकदेखि जुलाईको 5 तारिकसम्म हुँदैछ। कुल 34 देशहरूले यसमा भाग लिएका छन् र ती 34वटा देशलाई भने 8वटा समूहमा विभाजन गरिएको छ र हरेक समूहको विजेता मात्रै फाइनल टुर्नामेन्टमा पुग्नेछ, यानि कि अस्ट्रेलियामा जान पाउनेछ। ग्रुप डिभिजन यसरी गरिएको छ, दुईटा समूहमा 5-5 टोली अनि बाँकी 6वटा समूहमा 4-4वटा टोली रहेको छ। सबै समूहले एउटै स्थानमा खेल खेल्नेछन्, जसलाई हामी सेन्ट्रलाइज भेन्यू भन्छौँ। हरेक टोलीले समूहभित्रका सबै टोलीसँग एक एक खेल खेल्नेछन्। अन्ततः जुन टोलीको सबैभन्दा धेरै अङ्क हुनेछ त्यो टोली नै फाइनल टुर्नामेन्ट खेल्न जानेछन् 2026 मा अस्ट्रेलियामा। अब हामी सबैलाई चासो भएको कुरा हो नेपाल कुन समूहमा परेको छ। नेपाल परेको छ समूह एफमा, जसमा लाओस, श्रीलङ्का, उज्बेकिस्तान र नेपाल रहेको छ र यो समूहका जति पनि खेलहरू हुन्छन् त्यो सबै उज्बेकिस्तानले आयोजना गर्दैछन्। सो अरू देशको कुरा नगरिकन नेपालको कुरा गर्ने हो भने नेपालले तीनटा खेल खेल्दैछ, लाओस, श्रीलङ्का र उज्बेकिस्तानसँग, जसमा नेपालको पहिलो खेल भनेको लाओससँग रहेको छ, जुन जुनको 29 तारिकमा रहेको छ र यो भनेको नेपाली समय 5:45 सुरु हुँदैछ। र त्यसै गरी नेपालको दोस्रो खेल भनेको श्रीलङ्कासँग रहेको छ, जुन जुलाईको 2 तारिकमा रहेको छ र यो खेल पनि नेपाली टाइम 5:45 सुरु हुँदैछ। र नेपालले अन्तिममा खेल्नुपर्ने भनेको उज्बेकिस्तानसँग रहेको छ, जुन जुलाईको 5 तारिकमा खेल्दैछन् र नेपाली टाइम भन्नुपर्दा बेलुका 8:45 यो खेल हुँदैछ। I know तपाईँको मनमा एउटै प्रश्न छ कि लाइभ के हेर्न सकिन्छ। लाइभ हेर्नको लागि तपाईँहरूले सिम्पली युट्युबमा जानुहोस् र त्यहाँ गएर एएफसी भनेर सर्च गर्नुहोस्, त्यहाँबाट तपाईँले मजाले लाइभ हेर्न सक्नुहुनेछ एएफसी युट्युब च्यानलबाट है त। नेपाली फुटबलको आशा अनि भरोसा भनेको नेपाल वुमेन्स टिम हो र यो टोलीले वाफ र साफ च्याम्पियनसिपमा धेरै नै उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् र हालै सम्पन्न थाइल्यान्डसँगको म्याचमा पनि धेरै नै राम्रो गेम खेलेको थियो। नेपाल रहेको ग्रुपमा सबैभन्दा बलियो टिम भनेको उज्बेकिस्तानलाई मानिएको छ। यसपटक हाम्रो विपक्षी टोली एकदमै बलियो रहेको छ, विशेष गरी उज्बेकिस्तान। तर हाम्रो नेपाली खेलाडीहरूमा आत्मविश्वास देखिन्छ। लाओस र श्रीलङ्कालाई नेपालले भने जित्नै पर्नेछ। उज्बेकिस्तानसँगको अन्तिम खेलले निर्णायक खेल बन्नेवाला छ। यदि हाम्रो नेपाली चेलीहरूले लाओस, श्रीलङ्का र उज्बेकिस्तानलाई जित्छ भने हामी सिधै 2026 को अस्ट्रेलियामा हुने एएफसी वुमेन एसियन कप खेल्न सक्छौँ। र त्यति मात्र होइन, 2027 मा हुन लागेको फिफा वुमेन्स वर्ल्ड कपको ढोका पनि खुल्नेवाला छ, जुन ब्राजिलमा हुँदैछ। त्यसैले आउनुहोस् हामी सबै मिलेर नेपाली चेलीहरूलाई समर्थन गरौँ। अनि तपाईँलाई के लाग्छ, नेपाली चेलीहरूले उज्बेकिस्तान जस्तो बलियो टिमलाई जित्न सक्छ या सक्दैन? आफ्नो राय कमेन्टमा लेख्न नबिर्सिनुहोला। आजको अपडेट तपाईँको लागि युजफुल छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र यस्तै लेटेस्ट अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much.